छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। प्रशंसा
फर्काउ मन अब येशूप्रति, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको।
छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको।
गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको।
द्वारा पनि परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ हामी एक नम्बरमा हामी हेर्छौँ भने चाहिँ अनि सारा पृथ्वीका मानिस हो अनि परमप्रभुको जय जयकार गर अनि भन्नुभएको छ।
भजन सङ्ग्रह 100को 1 पददेखि 5 पदसम्म।
समस्त मानिसहरूलाई है अनि परमप्रभुको अनि जय जयकार गर अनि भन्नुभएको छ। अनि दुईमा हामी हेर्छौँ भने अनि आनन्द साथ अनि परमप्रभुको आराधना गर अनि हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ भनेर भन्नुभएको छ है। अनि तिनमा हामी हेर्छौँ भने चाहिँ अनि परमप्रभु नै परमेश्वर हुनुहुन्छ अनि जान भन्नुभएको छ। अनि उहाँले नै हामीलाई बचाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। अनि चारमा चाहिँ उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनकि परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहि नै रहन्छ। त्यसैले अनि यहाँ चाहिँ अनि प्रशंसा गर अनि आराधना गर है, उहाँको महिमा गर अनि भनेर चाहिँ अनि यहाँनिर चाहिँ लेख्नु भएको छ। अनि उहाँको भवनभित्र पस्दाखेरि चाहिँ अनि प्रशंसा गर्दै उहाँको भवनभित्र पस होइन भनेर भन्नुभएको छ। अनि उहाँको प्रशंसा गर अनि उहाँलाई धन्यवाद चढाऊ अनि भनेर भन्नुभएको छ। अनि किनभने उहाँको करुणा चाहिँ सदाकालसम्म रहिरहन्छ अनि भनेर चाहिँ हामी अन्तिममा हामी हेर्न सक्छौँ पाँचमा है। अनि हुन्छ, अनि सबै मानिसहरूलाई चाहिँ अनि उहाँको प्रशंसा गर्नुपर्ने कुराहरू छ। तर आज अनि कति व्यक्तिहरूले चाहिँ उहाँको प्रशंसा गर्दैनन् है। अनि उहाँले सृष्टि गर्नुभएको कुराहरूलाई प्रशंसा गरिरहेको छ कति मानिसहरूले, तर हामीलाई चाहिँ अनि उहाँले चुन्नुभयो है। अनि उहाँले नै अनि हामीलाई बनाउनु भयो, अनि उहाँले नै उहाँकै प्रजा अनि हामी बन्न सक्यौँ है। उहाँले हामीलाई चुन्नुभएको छ। त्यसैले अनि समस्त मानिसहरूलाई चाहिँ अनि परमेश्वरले भन्नुभएको छ अनि मेरो प्रशंसा गर। तर आज कति व्यक्तिहरूले चाहिँ उहाँले नै अनि बनाउनु भएको, उहाँले नै सृष्टि गर्नुभएको अनि कुराहरूलाई पुज्दछन् है। अनि उहाँले हरेक कुराहरू बनाउनु भयो अनि सबै कुराहरू उहाँले नै बनाउनु भयो, त्यही कुराहरूलाई चाहिँ अनि आज अनि कति मानिसहरूले चाहिँ अनि पुजिरहेको छ। तर पनि हामीलाई चाहिँ यति धेरै प्रेम गरेर अनि उहाँले हामीलाई छुट्याउनु भएको छ है, हामीलाई छुट्टै अनि बनाउनु भएको छ। आज उहाँको आराधना गर्नको निम्ति अनि उहाँको प्रशंसा गर्नको निम्ति चाहिँ हामीलाई अनि छुट्याउनु भएको छ। हुन्छ, आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ अनि यो समय चाहिँ उहाँलाई हामी अनि धन्यवाद दिनेछौँ।
परमेश्वरको सुपृथ्वीमा।
तपाईँलाई।
तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो समय तपाईँले दिनुभएको छ, यो मौका तपाईँले दिनुभएको छ। प्रभु, तपाईँले कति धेरै प्रेम गर्नुभयो, यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु, हामीलाई ज्ञान दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई हरेक कुरा सिकाउनु भएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद प्रभु, तपाईँले दिनुभएको साँच्चै नै प्रभु यो समयको निम्ति। हालेलुया प्रभु, धन्यवाद। हालेलुया।
मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिँदछ, मेरो कचौरा भरेर पोखिँदछ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन।
यो समय तपाईँले हामीलाई दिनुभएको निम्ति, यो सुन्दर मौका हामीलाई तपाईँले दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया प्रभु, धन्यवाद। साँचो उद्धारकर्ता तपाईँ हुनुहुन्छ प्रभु, तपाईँ प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी यो समय धन्यवाद भन्दछौँ। हालेलुया प्रभु, धन्यवाद। हालेलुया प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु, तपाईँले गर्नुभएको प्रेमको निम्ति, तपाईँले गर्नुभएको वास्ताको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद। हालेलुया।